कुरा क्लियर नभएसम्म सुरुमै अरूलाई चोर दोष लगाउनु राम्रो होइन माइजू। रमेश, मेरो कोठा सफा गर्दा तिमीले कालो कलरको सानो ह्यान्डब्याग देख्यौ त?
मैले कुनै ब्याग देखेको छैन।
झुट नबोल। आज तँ बाहेक भान्जीको कोठामा अरू कोही पनि छिरेको छैन। तैँले नै भान्जीको ब्याग चोर्या हो।
भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु होला गाइज है।
मैले किन चोर्छु र उहाँको ब्याग?
पैसा थियो रे भान्जीको त्यो ब्यागमा। पैसा देखेपछि महादेवको त तीन नेत्र बल्छ भन्छन्, त झुसे कुन ड्याङको मुला होस् र?
सीताको कसम खाएर भन्छु, मैले कसैको ब्याग चोरेको छैन।
त्यही त, चोरले म चोर हुँ भन्छ, त्यो पैसा तैँले नै चोरेको भन्, कहाँ लगेर लुकाइस्?
चोरेको भए पो लुकाउनु, मलाई कसैको एक पैसा पनि चोरेर खानु परेको छैन, बुझ्नुभयो?
भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु होला गाइज है।
अझ बढ्ता बोल्छस्?
भिडियो मनपरे सेयर पनि गर्नु होला।
के हो यो?
ऐसेलु। अस्ति नै अनुले ऐसेलु भनेको के हो, मलाई पनि टिपेर खुवाउ न रमेश भन्नुभएको थियो, त्यही भएर टिपेर ल्याइदिएको। ऐसेलु भनेको यही हो।
ल तेरो सोम मेरो भान्जीको मन जितौँ भनेर लागि परेको छैन। खै तेरो खल्ती चेक गरौँ।
भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु होला है। फलो पनि गर्नु होला फेसबुकलाई।